सम्पदा संरक्षणको हदैसम्म लापरवाही उदाहरण शङ्खमूल स्थित
सम्पदा संरक्षणको देखेको चरम लापरवाही अहिले मेरो मन जगन्नाथ मन्दिर रहेको मन्दिरको
आज संयोगले शङ्खमूल जगन्नाथ मन्दिरको आज गर्न जाँदाखेरि 2072 सालमा जगेदेखि बनाउने खालको अहिलेसम्म पनि भग्नावशेषकै रूपमा
जगन्नाथ मन्दिर संयोगवश अत्यन्त विचित्र विहोलपूर्ण भग्नावशेष
एउटा कुरा प्रष्ट भनिराखेको छ। सन् 1955
सम्पदा संरक्षण
तत्कालीन प्रधानमन्त्री
वा चाहिँ स्थानीय निकायहरू
जङ्गबहादुर राणाका सहोदर भाइ जगतबहादुर राणाले बनाउनु भएको शिखर शैलीको यो मन्दिर भगवान विष्णुको यो मन्दिर
निकायहरूको आपसी द्वन्द्वका कारणले नेपालको एउटा मन्दिर अहिले भग्नावशेषको रूपमा रहेको देखिन्छ।
इँटै इँटाले बनाएको थियो।
2072 सालको भूकम्पले
अत्यन्त कलात्मक र सुन्दर यो मन्दिर आज भग्नावशेषको रूपमा देख्दाखेरि मलाई साह्रै दिक्क लाग्यो।
यो मन्दिर अहिलेसम्म भग्नावशेषकै रूपमा रहेको देखिएको छ।
मैले सुने सन् 1855 अथवा पुनर्निर्माण गर्नको लागि ललितपुर महानगरपालिका जङ्गबहादुर राणाको बीचको झगडाले अथवा चाहिँ पुनर्निर्माणको सम्बन्धमा देखिएको यो
यो मन्दिर बनाउन तत्कालीन प्रधानमन्त्री र पुरातत्व विभागका सहोदर भाइ जगतबहादुर राणाले बनाएको शिखर शैलीको मन्दिर इँटाले बनाएको थियो।
अन्तर्द्वन्द्वले गर्दाखेरि आजसम्म यो मन्दिर बनाउन सकेको देखिएको छैन।
पूर्ण रूपमा अत्यन्त कलात्मक र सुन्दर ऐतिहासिक मन्दिर
र मलाई अर्को एउटा अचम्मको विषय रहेको छ यही मन्दिर संरक्षणको नाममा साइनबोर्ड राखेर त्यही मन्दिरभित्रैको पाटी पौवामा
आज धराशायी भएको अवस्था छ।
अफिस कार्यालय राखेर जगतनारायण मन्दिर संरक्षण समिति भनेर साइनबोर्ड राखेर बसेका हाम्रा साथीहरूप्रति पनि मलाई अचम्म
लापरवाहीपूर्ण तरिकाले यहाँका सम्पदाहरू फालेको अवस्था छ। जताततै असरल अवस्थामा रहेको छ। कुनै किसिमको संरक्षण छैन।
जगतनारायण मन्दिर त बनाउन सकेन, संरक्षण गर्न सकेन। तर दुःखको कुरा उसको आफ्नै एउटा साइनबोर्डसम्म पनि उसले चाहिँ मर्मत गर्न सकेको रहेनछ र साइनबोर्ड चाहिँ जीर्ण अवस्थामा रहेको देखियो।
मैले सुने ललितपुर महानगरपालिका र पुरातत्व विभागको बीचको
यस्तो संस्थाले यो मन्दिर कसरी संरक्षण गर्छ मलाई अचम्म लाग्दछ।
आपसी द्वन्द्वको कारणले यो यो सम्पदा बनाउन नसकेको हो, पुनर्निर्माण गर्न नसकिएको हो भन्ने कुरा त्यहाँका बटुकहरूले भन्नुभएको छ।
भगवान पशुपतिनाथले नारायणले यिनीहरूलाई सद्बुद्धि दिउन् र चाँडोभन्दा चाँडो यो मन्दिर बनोस्, हाम्रो कामना छ।
स्वयं
जगत
गुरु जगत गुरु शङ्कराचार्यले आश्रय लिएको यो ठाउँ आज यसरी भग्नावशेषको रूपमा देख्दाखेरि मन अत्यन्त विक्षिप्त भएको छ।
शङ्कराचार्य समेत आश्रय लिएको यो मन्दिरमा आजसम्म यहाँ कसैको नजर नपरेको देख्दाखेरि मलाई दिक्क लागेको छ।
मलाई लाग्यो सायद स्थानीय सरकार वा चाहिँ केन्द्रीय सरकारले यसलाई चाहिँ संरक्षण नगर्नुको
र म खेद पनि जनाउन चाहन्छु, सकभर वा चाँडोभन्दा चाँडो यो मन्दिर पहिलेकै अवस्थामा पुनर्निर्माण गरियोस्।
कारण एउटै मात्र देखेँ, व्यक्तिगत महत्त्वाकांक्षा।
देश र दुनियाँलाई यसको कलात्मक
अनि व्यक्तिगत महत्त्वाकांक्षाले यस्तो अपूर्व र अत्यन्त सुन्दर ऐतिहासिक मन्दिरलाई भग्नावशेषको रूपमा राख्नु आफैमा एउटा लज्जास्पद हो।
जुन शैली छ, सम्पदा छ, यो फेरि देखाउन सकियोस्, मेरो कामना छ। धन्यवाद।
हामी ललितपुरवासीहरू यो कुराको जति विरोध गरे पनि पुग्दैन। सायद तपाईँहरूले पनि पक्कै विरोध गर्नुहुनेछ यो कहाली लाग्दो यो भग्नावशेष देखेपछि। धन्यवाद।
सुन्यो हो क्या मैले पनि। तेरो त यो बिल्ला हेर्नु त केही पनि जानेन। नाम भन्दा त केही जाँदैन क्या दाइ।